ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सबैमा नमस्कार। आज मैले चिना लेखन सिलसिलाको भिडियो बनाउन गइरहेको छु। यसभन्दा पहिला मैले धेरै भिडियो बनाएको थिएँ गत सालमा। बिचमा आएर मेरो आफ्नो व्यक्तिगत कामले भनौँ, विशेष गरी भन्दाखेरि एउटा किताब, ज्योतिषको किताब बनाउन लागिरहेको छु। त्यो किताब बनाउने सिलसिलामा भिडियो बनाउँदाखेरि ध्यान बाँडिने भएको हुनाले मैले भिडियो बनाएको थिइनँ। पहिला पहिला मसँग पढ्ने, प्रत्यक्षमा पढ्ने अथवा अनलाइनमा पढ्ने विद्यार्थीहरूले गुरु ज्योतिषको भिडियो बनाओस्, अब प्रविधिको विकास भएको छ, प्रविधिको सहयोग लिएर हामीले पनि घरै बसी बसी ज्योतिष सिक्न पाउने बेला आएको छ, हजुरले सिकाउनु भएको थियो, अहिले किन युट्युब भिडियो किन रोकिए भन्ने खालका कुराहरू धेरैजनाले गर्नुभयो। फोन गरेर भन्नुहुन्छ, कसैले कसैले भेट गरेर भन्नुहुन्छ। त्यही भएर मैले पनि अब ठिकै छ, आफूले जानेको कुरा आफूले सानो प्रयासले अरूले सिक्नुहुन्छ भने विद्या दान दिनु राम्रै हो भनेर मैले पनि अब फेरि पनि भिडियो बनाउँ कि भनेर लागिरहेको छु। र अहिले पनि एक दुईवटा भिडियो मैले बनाएँ पहिला हालचालै, र युट्युबमा मैले अपलोड पनि गरिसकेको छु। र अब आज चिना लेखन प्रसङ्गलाई नै लिएर भिडियो बनाउन लागिरहेको छु। योभन्दा पहिला इष्टकाल शुद्धि, भयात भवोग, इष्टकाल बनाउने, भयात भोग बनाउने, अनि त्यसपछि राशि बनाउने, चन्द्र स्पष्ट गर्ने, लग्न स्पष्ट गर्ने, तात्कालिक ग्रह स्पष्ट गर्ने, चालन बनाएर तात्कालिक ग्रह स्पष्ट दुई तरिकाले गर्न पाइन्छ। अहिले पहिला पहिला चालन बनाएर गर्नु पर्थ्यो भने अहिले इष्टकालले जुन कि इष्टकाल हुन्छ सूर्योदय इष्टगति, त्यसले ग्रहको गतिलाई गुण्ने सोझै र अनि दैनिकी ग्रह दैनिकी दिनदिनै ग्रहका स्पष्ट हुन्छन्। अहिले सूर्योदयकालीन, त्यही सूर्योदयकालीन ग्रह स्पष्टमा मार्ग ग्रह जतिलाई त्यो आएको इष्टकालले गुणेको गतिलाई 60ले भाग गर्ने र त्यसपछि आएका अङ्क दैनिक ग्रह स्पष्ट हुन्छ। त्यो दैनिक ग्रह स्पष्टको त्यही ग्रहको जस्तो सूर्यको छ भने सूर्यकै गतिले गर्ने र सूर्यकै स्पष्टको राशिमा पनि होइन, अंशादिमा होइन, कलामा गएर जोडिदिने। सूर्य सधैँभरि मार्गी हुने भएको हुनाले जोडिदिने। चन्द्रमाको अलि गतिमा धेरै चाहिँ ठुलोता हुने भएको हुनाले चन्द्रमालाई नछोडेर मङ्गललाई पनि त्यस्तै गर्ने, मङ्गलको गतिलाई गुण्ने, जोडिदिने।
अथवा मार्ग छ भने जोडिदिने, वक्र छ भने घटाइदिने। यम क्रमले सबै ग्रहको गरेर तात्कालिक ग्रह बन्न सकिन्छ। त्यो मैले अरू भिडियो बनाएको छु। अथवा अर्को प्रकार तरिकाले पहिला पहिला 10-20 वर्ष अघि बनाउने चालन, ग्रहको चालन अथवा चाहिँ चालन भन्नाले गतस्य दिवसादेन गतिमिन खसरेता यस्तै तरिकाले चालन बनाएर ग्रहको गतिले गुनेर मार्ग ग्रह छ र ऋण चालन छ भनेदेखि घटाउने, मार्ग ग्रह छ र धन चालन छ भनेदेखि जोड्ने, यस्तो तरिकाले गरेका स्पष्टहरू मैले ग्रह स्पष्ट बनाएको छु। हो, यहाँ अहिले यो भिडियोपट्टि लाग्दिनँ, यतापट्टि म नलागेर तिनै बनाइसकेकालाई अहिले भर्ने कामको लागि म भिडियो बनाइरहेको छु। यसरी ग्रह स्पष्ट बनाउने, लग्न स्पष्ट बनाउने, लग्न स्पष्टका भिडियो म प्रशस्त छन् मेरा पहिलाका, त्यो पनि हेर्नुहोला। बनाइसकेपछि अब एउटा चाहिँ कागजमा, एउटा चाहिँ कापीका पानामा हामीले लेखेर राखेका हुन्छौँ, त्यो सबै कुराहरू लेखेर राखेका हुन्छौँ। र आफ्नो जन्मसालको, जन्म महिनाको, जन्म पक्षको पक्ष पल्टाउने, यसरी पक्ष पल्टाउने र त्यो अनुसारले हामीले यस्तो चिनामा अथवा अहिलेको समय अनुसारको छोटो छरितो चिना, यस्तो चिनामा भर्ने क्रम रहन्छ। यो चिना एकदम सटिक र राम्रो छ। चार कुण्डली भएको, घर स्पष्ट भएको, सबै कुरा यहाँ खुलाएको चिना छ। देउदा छोटो सानो हुँदा पनि यहाँ चाहिने कुरा हामीलाई भुक्तो उन्नति गरिएको विंशति दशा छ, त्रिवाही दशा पनि छ, योगिनी दशा छ। अरू विशेष चाहियो भने हामीले चाहिँ अन्तर्दशा समेत हालेका चिना, लामा लामा ठुला ठुला चिना पनि हामी लेख्छौँ। जस्तो यस्ता चिनाहरू लेखिन्छ। यो नेपालीका हातबाट बनाएको चिना हो। नेपालीका हातको हातले मर्याएर माल लगाएर डबल त्रिपल बनाएर गाँसेर पातलो सोटोको हातलाई गाँसेर यहाँ जोड्छ जैन, यहाँ जैन छ, जैन गर्छ, डबल पर्ने भएको बाक्लो हुन्छ। यस्तै यस्तै बनाएर लामा लामा कागजबाट चिना लेख्ने गरेर चलन थियो। अहिले पनि त्यो चलन हराएको छैन। ठुला चिना लेख्न चाहनेलाई यस्तो चिना लेखिन्छ हातले लेखेर, नभएदेखि त्यही सानो चिनाबाट काम चल्छ। ती चिना लेख्नको लागि हिसाब पनि ठिक पारियो, दशा पनि पढियो, अब ग्रह स्पष्ट पनि गरियो, इष्टकाल पनि बनाइयो, भयात भव पनि बनाइयो, इष्टकाल बनाएर सही गर्दै आइयो। अब फेरि फर्मेट, यो फर्मेट त भर्नै पर्यो। फर्मेट भर्नको लागि के के गर्नुपर्छ, कसो गर्नुपर्छ गुरु भन्ने कुरो पनि प्रसङ्ग आए। र अब अहिले हुन त यो भौतिक रूपमा सँगै बसेर पात्राका मसिना अक्षर हेरेर त्यसपछि त्यो भर्ने हो, गुरुसँग बसेर गुरु चेला बसेर भर्ने हो। तर त्यो अहिलेको समयमा प्रविधिको विकास भएको छ, त्यसलाई पनि हामीले लिन सक्छौँ। अब यहाँ मैले 2080 सालको एउटा चिना बनाइरहेको छु। यो 2080 साल भदौ महिनाको 14 गते बिहान 7:22 को चिना हो। यो 80 सालको भदौको 14 गते चिना हो। यो चितवन जिल्लाकै हो। चितवन जिल्लामा भएको हुनाले अब चितवन जिल्लाकै लेखियो। यहाँ बाहिरको चिना लेख्न अलिकति फेरि अझै विशेष हिसाब गर्नुपर्छ। चितवन जिल्ला अथवा नेपालको चिना लेख्नलाई त्यति ठुलो बढी हिसाब गर्नु पर्दैन। अझ काठमाडौँको गर्नु पर्यो भने अझ थोरै एउटा सानो अङ्क अझै घट्छ। र अब मैले यहाँ के गर्छु भन्दाखेरि यसैको फर्मेट यहाँ अलि ठुला अक्षरले देखिने बनाएको छ, यही फर्मेटलाई त्यहाँ सारेको हो, अरू केही नौलो केही गरेको छैन। यहाँ साना अक्षर भएको हुनाले देखिन्न, मैले यहाँ त भरेको पनि छु, त्यहाँ भर्न बाँकी छ, खाली ठाउँ छ। अब यहाँ ठिक्क पारिएको छ, इष्टकाल पनि ठिक बनाएको छ, भयात भएको पनि छ।
ग्रह स्पष्ट पनि यसरी भरेर राखेको छ। त्यसैलाई यहाँ यो चिनामा भरियो छ, तर हामीले यस्ता मोटामोटी चाहिँ हामीले चाहिँ कागजमा भरेर राखेका हुन्छौँ। र अब यहाँ विशेष गरी मैले भदौको 14 गते पात्रो हेर्छु 2080 सालको 14 गतेको दिन पूर्णिमा तिथि रहेछ, गुरुबार रहेछ, बिहिबार, र भाद्र शुद्ध श्रावण शुक्ल पक्ष पनि रहेछ। यो अधिक मास परेको रहेछ त्यो बेलामा, शुद्ध श्रावण शुक्ल पक्ष रहेछ। शुद्ध श्रावण भएपछि श्रावणमा शुक्ल पक्ष भन्नुपर्छ यसलाई, अधिक मास छुटेको छ। र यहाँ लेखिएको छ 2000 श्री साके 1945 विक्रम सम्वत 2080 शुद्ध श्रावण शुक्ल पक्ष नेपाली सम्मत 1143 यस्तै यस्तै, अनि इस्वी सन् अगस्त 2023 दक्षिणायन वर्षा ऋतु पिङ्गल नाम संवत्सर यस्तै यस्तै लेखिएको छ। यिनीबाट पनि हामीले त्यहाँ सार्नुपर्छ। अनि 14 गतेको दिन तल पूर्णिमाको दिन पात्रो लिएर हेर्नुहोला। 2080 सालको भदौको 14 गते मैले कसरी भर्छु त्यही अनुसारले भर्नुहोला। यहाँहरूले पनि यदि चाहिँ चिना लेख्न चाहिँ चाहना हुनेले, नहुनेले त परेन। अब यहाँनिर के भयो भनेदेखि सुरुमा श्री गणेशायमा श्री शाली बानिया साके, यो चिनामा पनि त्यही छ, यहाँ पनि त्यही छ। यो चिना नै मान्दा हुन्छ। यो चिना नदेखिएर यो मैले चाहिँ लेखेको हो, चिनामा अक्षर नदेखिने भएको हुनाले। अब यहाँ लेखिन्छ साके, साके पात्रैमै छ 1945, 2080 सालको 1945 यसरी भरिदिने। अब भिडियो लामो हुन्छ धेरै व्याख्या गर्दा। अब सम्मत 2080 नै भयो, यहाँ लेखिदिने विक्रम सम्वत। राता कलमले लेख्ने हो, यहाँ काला कलमले लेखेको छु मैले, किनभनेदेखि चिनाको बेहोरा काला कलमले कालो मसीको हुन्छ भने अब यसरी भर्दाखेरि राताले भर्नुपर्छ। पछि भर्दाखेरि यहाँ त कालैले भरेको छु, राताले देखिन देखिन्न, देखिए पनि यहाँ कलम पनि यहाँ मसँग उपलब्ध छैन, कालैले भरेको छु, सिक्नलाई केही फरक परेन। अब इस्वी सन् पनि यही छ 2023 सिरनमा। अक्षर सकेसम्म राम्रा लेख्ने हो, मैले पनि त्यति अक्षर राम्रो बनाउन अहिले चाहिँ छोडिसकेको छु, पहिला राम्रै हुन्थे। अत्रास्मिन वर्षे के नाम संवत्सर छ, यो संवत्सर पनि यहीँ लेखिएको छ माथि, पिङ्गल नाम संवत्सर यहीँ माथि पात्राको सिरानमा छ, यही भरिदिने हो, पिङ्गल नाम संवत्सरे। सूर्य सूर्य के अयन भन्दाखेरि, के अयन छ भन्दाखेरि यहाँ दक्षिणायन छ, भदौ महिना दक्षिणायन हुन्छ। साउन 1 गतेदेखि पुसको मसान्तसम्म दक्षिणायन, माघ 1 गतेदेखि असारको मसान्तसम्म उत्तरायण भएको हुनाले भदौ महिना दक्षिणायन हो। भिडियो लामो हुने भएको हुनाले यो दक्षिणायनको बारेमा पनि व्याख्या गर्नुपर्छ। ऋतुको बारेमा पनि धेरै व्याख्या छ, व्याख्या गरेपछि बल्ल बुझिन्छ। यो व्याख्याको विषय होइन, चिना फारम भर्नको लागि यहाँ मैले चाहिँ तयार गर्दैछु। ऋतु चैत वैशाख वसन्त जेठ असार ग्रीष्म साउन भदौ वर्षा, साउन भदौ वर्षा, वर्षा ऋतु भयो। यो पात्रामा छ वर्षा ऋतु, किनभनेदेखि साउन भदौ पानी वर्षा हुन्छ, त्यसरी नामै वर्षा छ यसको। अनि अब वर्षा ऋतु भइगयो। यसपछि मास चान्द्रमानेन भनेको छ, चन्द्रमाका मानले महिना, सौर मानेन भन्नाले सूर्यका मानले महिना हुन्छ, चान्द्रमानेन चान्द्रका मानले महिना हुन्छ, सौर मानले चाहिँ वर्ष हुन्छ, चान्द्रमानले वर्ष हुन्छ। अनि अरू मानका पनि हुन्छन्, चारवटा मान विशेष गरी लिइन्छ। यहाँ सौरमान र चान्द्रमानको विशेष यहाँ चिनामा त्यही काम आउँछ, अरू मान को काम यहाँ भित्रभित्र परेको हुन्छ, तर हामीले यहाँ व्यक्त गर्नु पर्दैन। मान 9 प्रकारका हुन्छन्, 4 प्रकारका विशेष प्रयोगमा आउँछ। यहाँ 2 प्रकारको मात्रै प्रयोगमा ल्याइन्छ चिन्ह लेख्दाखेरि। चान्द्रमानले भनेको चन्द्रमाको हिसाबले तिथि चान्द्रमानका हुन्, नक्षत्र चान्द्रमानका हुन्, अब योग चान्द्रमानको हुन्छ। गते चाहिँ यति गते भनिन्छ नि, आज सङ्क्रान्ति, भोलि 1 गते, पर्सि 2 गते भन्दै जाने मसान्तीय दिनसम्म त्यो सौरमानको हिसाबले हुन्छ। चान्द्रमान र सौरमान यसरी जानिन्छ। यहाँ चान्द्रमानले हिसाब आउँछ। चान्द्रमानेन शुद्ध श्रावण शुक्ल पक्ष, अब यहाँ शुद्ध लेखिनुहुन्छ, नभए श्रावण शुक्ल पक्ष लेखिनुहुन्छ। श्रावण मासे शुद्ध शुक्ल पक्ष, शुद्ध शुक्ल पक्ष लेख्न पाइन्छ यहाँ। यस्तो भएपछि किनभने त्यो सालमा अधिक मास पनि रहेछ भन्ने कुरा जनाउँछ शुक्ल पक्ष। अब बासरे बारको कुरा लेख्नु पर्यो। यहाँ गुरुबार छ अन्तिम दिन, यो चाहिँ अन्तिम भन्नाले चाहिँ यो पक्षको अन्तिम दिन परेको छ। त्यो जन्मदिन 14 गते पुछारमा छ, पूर्णिमाको दिन परेको छ, त्यही भएर अन्तिम दिन भनेको अन्तिम दिन त यहाँ कहिले पनि हुन्न। गुरुबार, गुरुबार भनेको बिहिबार हो। गुरुबार, गुरुबासरे तिथौ घट्याति। अब त्यो दिन के को तिथि छ, के तिथि छ भन्नाले चाहिँ पञ्चमी तिथि छ, पञ्चमी तिथि, पूर्णिमा तिथि छ, पूर्णिमा तिथि 5 घडी 18 पला पूर्णिमा तिथि छ। मैले पात्राबाटै लेखेको छु, यहाँ चिनामा नि म भरिराखेको छु, अलरेडी त्यहाँ छ, तर त्यहाँ मैले त्यो चित्र चिना जसरी भरेँ यहाँ पनि त्यसरी भर्दैछु। पूर्णिमा तिथि घट्यादि, त्यसो घडीको छ 5:18, त्यो दिन बिहान 5 घडी 18 पला छ, त्यहाँपछि षष्ठी तिथि लाग्छ। जन्म भएको छ इष्टकाल यहाँ 4 घडीमा, यो चिनामा चाहिँ इष्टकाल लेखिया छ, यहाँ मैले अहिले लेखेको छैन। 4 घडी र 1 पल्लामा इष्टकाल भएको हुनाले अब 5:18 मा तिथो भएपछि तत् त्यही पूर्णिमा भयो, तत् त्यही, तत् भनेको त्यही पूर्णिमा तिथो, पूर्णिमा तिथो, त्यही पूर्णिमा तिथिमा जन्म भयो भने अक्षर सकेसम्म राम्रो बनाउनुपर्छ चिन्हमा। मैले यहाँ बुझाउनको लागि मोटामोटी जस्ता होलान्। पूर्णिमा तिथौ जन्म, त्यही तिथिको जन्म। अब नक्षत्र पनि त्यसै गरी भनिन्छ। शतभिषा नक्षत्र 36 घडी 11 पल्ला रहेछ यहाँ। शतभिषा नक्षत्र, शतभिषा नक्षत्र पात्राबाट सार्ने हो। नक्षत्र घट्यादि 36 घडी 11 पल्ला छ। अब 36 घडीसम्म शतभिषा नक्षत्र भएपछि त त्यही शतभिषा नक्षत्र भयो नि। अब बिहान त 4 बजे 4 घडीमा त यसै हुने भयो, बिहान 7 बजेको जन्म छ भएपछि शतभिषा तत् शतभिषा त्यही शतभिषा तत् शतभिषा भयो, शतमिसा भयो, भएन भिसा नै हो यो शतभिषा नक्षत्र जन्म। यहाँ शतभिषा नभएर पूर्वाद्रपदा पनि हुन सक्थ्यो। इष्टकाल यदि 36 भन्दा बढी हुन्थ्यो भने 36 घडी 11 पल्ला भन्दा धेरै इष्टकाल हुन्थ्यो भनेदेखि पूर्वाद्रपदा पनि हुन्थ्यो। त्यस्तै प्रकारले पूर्णिमा नभएर प्रतिपदा तिथि पनि लाग्थ्यो, तर त्यहाँ एकदम थोरै चाहिँ इष्टकाल भएको हुनाले यी दुइटै भित्र पऱ्यो, यो भित्र पनि चाहिँ पऱ्यो, त्यो भित्र पनि पऱ्यो इष्टकाल। त्यही भएर शतभिषा नक्षत्र पूर्णिमा तिथि नै भयो, त्यसै दिनका प भयो। अब त्यो शतभिषा नक्षत्र कति बितेछ त त्यति बेलासम्म भन्दाखेरि अहिले दिनबाट लागेको शतभिषा, अहिले दिन शतभिषा नक्षत्र धनिष्ठा नक्षत्र 40 घडी छ, त्यहाँपछि शतभिषा लाग्यो, त्यहाँपछि शतभिषा लगाइसकेको अर्को दिन 4 घडीसम्म शतभिषा रहिरह्यो भनेपछि अहिले दिनको करिब 19 घडी भोग, अर्को अहिले दिनको 60 घडीमा 40 घटाउँदाखेरि 20 हो, यता घडी पनि छ, मानौँ 20 भनौँ। अहिले दिनको 20 घडी, गर्नेको 4 घडी गर्दाखेरि 24 घडी हुने हो। 24 घडी यहाँ थोरै यहाँ माथिल्लो घडीले पलाले कटाएको हुनाले त्यो हिसाब गर्दाखेरि चाहिँ त्यसको 23 घडी 48 पला हुन आयो। भूत घटिका त्यसले भोग्यो, भूत घटी अथवा भयात घटी जे भने एउटै हो। 23 घडी 48 पला त्यो शतदशा बितेछ। अब बाँकी त्यहाँपछि चाहिँ अझै शतदशा चलिरहेको छ, अझै बित्दैछ, अझै चाहिँ जाँदैछ। अब 36 घडीसम्म त्यो शतदशा नक्षत्र रहन्छ। अब त्यसपछि त्यसको भोग काल कति हो त भन्दाखेरि जन्म नक्षत्र गत नक्षत्रको घडीलाई 60 शून्यमा घटाएर जन्म नक्षत्रको घडी पल्ला जोड्दाखेरि गत नक्षत्रको घडी पल्लालाई 60 शून्य घटाएर जन्म नक्षत्रको घडी पल्ला जोड्दाखेरि भभोग हुन्छ। भ भनेको नक्षत्रको भोग भनेको भोग, त्यसले पुरा भोग्ने समय, पुरा भोग्ने समय कति छ त, कति भएको छ त यहाँ भन्दाखेरि हिसाब गरिसकिएको छ 55 घडी 49 पला। यो यसको भोग पुरा भोग समय भव घट्यादि 55 घडी 49 पला त्यसले पुरा भोग्ने हो। त्यति भोग्ने माध्यममा 23 घडी 48 पला भोगिसक्यो। अब त्यसपछि त्यसै दिन योग पनि छ। योग कुन योग छ त भन्दाखेरि सुकर्म योग छ 37 घडी 0 पला, त्यही भएर सुकर्म योग नै भयो। यहाँ फटाफट भिडियो बढाउनु पर्ने छ, यहाँ लामो गरेर समय रहँदैन, लामो भिडियो हेर्न पनि गाह्रो हुन्छ। अब त्यसपछि करण पनि हुन्छ, बवकरण। यहाँ के छ भन्दाखेरि यो करण 5 घडी 18 पलासम्मलाई बवकरण भयो। त्यसपछि बालवकरण 32 घडी 16 पलासम्म भयो। त्यस कारणले 5 घडी 18 पलासम्म बवकरण भएको कारणले यसको करण बव नै भयो, बालव भएन। यो त पात्रामा बालव छ तर बवको करण लुक्यो छ त्यहाँ। यो चाहिँ तिथिको घडीसँग सकिन्छ, तिथि सकिँदाखेरि त्यो बवकरण सकिन्छ। पछि चाहिँ त्यहाँ चाहिँ पछिल्लो करण बालवकरण छ, बालवकरण घडी 32 घडी 16 पला छ। अब यहाँ बवकरणको भयो जन्म, बालवकरण लाउन पाएन अथवा सौरमानेन, अथवा अब यति बेरसम्म चान्द्रमानको हिसाबले कुरा गरियो, अब सौरमान चन्द्रमाको मानले हिसाब गरिन्छ, कुरा गरिन्छ, लेखिन्छ। सौरमान अब भाद्र मासे, भदौ महिनालाई भाद्र मासे नै लेख्न पाइयो, भाद्र मासे लेख्नु पर्यो। संस्कृतमा चाहिँ अलिअलि संस्कृत पनि यहाँ हुन्छ, प्रायः संस्कृतमै लेखिन्छ, कुनै कुनै नेपाली जस्तो पनि हुन्छ, धेरै जस्तो संस्कृतै छ यहाँ भाद्र मासे। त्यसपछि भाद्र मासे माथि पक्षबाट गएको थियो, मासे पक्ष हुँदै गएको थियो। अब यहाँ मासे दिनबाट गयो, किनभने सौरमान हो दिन। दिन कति गते भन्दाखेरि 14 गते, 14 गते यहाँ छ, 1 गते 2 गते भन्दै 14 गते। तदनुसारेण त्यस अनुसारले 14 गतेको अनुसारले इस्वी मास के थियो भन्दाखेरि इस्वी मास, इस्वी महिना, इस्वी सम्वत माथि लेखिसकियो 2023। अब मास पनि त लेख्न पर्यो, लेख्न पर्दाखेरि अगस्त महिना छ, त्यो बेला अगस्त महिना छ, अगस्त महिनाको 31 तारिक रहेछ, अगस्त छ, माथि पात्राको चिरानमा छ अगस्त, त्यही लेख्ने हो। तारिका यहाँ पुछारमा छ, इङ्ग्लिसै अक्षरमा छ, इङ्ग्लिसकै अक्षरमा छ, 31 भनेर लेखेको छ। त्यो दिन ऋषि पञ्चमी पनि रहेछ, 31 तारिका 31। अब यहाँ यसो कमा दियो, त्यहाँ त्यसपछि कमा दिएर बाँकी रहेको यता ठाउँमा बार लेख्यो, फेरि बार लेख्नु पर्यो, गुरुबार अथवा बिहिबार लेखे पनि हुन्छ, बिही लेखे पनि हुन्छ। बिही लेख्दा अलिक चलन छैन, बिही चाहिँ राम्रो पनि देखिन्न, त्यस कारणले यसलाई बिही नलेख्ने। हाम्रो बोलचालमा बिही हुन्छ भनेदेखि लेखनमा लेख्दाखेरि गुरुबारै लेख्दा राम्रो हुन्छ, अथवा बरु बृहस्पतिबार लेख्न सकिन्छ। बृहस्पति ग्रहको बार हो यो, बृहस्पतिबार लेखौँ बरु, बिहिबार नलेखौँ।
प्रतिबार। कुरो त एउटै हो, माथि गुरुबार लेखियो, यहाँ तल बृहस्पतिबार, एउटैलाई भनेको, अर्को दुईटा होइन। बासरस बार भयो। प्रमाणिक भनौँ, प्रमाणले दिन अथवा रात्रि, दिन हो कि रात्रि हो भन्ने कुरो भयो। यो बिहानको जन्म भएको हुनाले दिन भयो, रात्रिलाई काटिदिउँ, रात्रि होइन। अब यहाँ पिएम र एएम को हुन्छ। अब एएम भनेको दिउँसोको, बिहानको रातिको चाहिँ 12 बजेपछि एएम, दिउँसोको 12 बजेपछि पिएम हुन्छ। यहाँ चाहिँ बिहानको भएको हुनाले एएम भयो। एएम यो अहिलेको चलन समयले ल्याएको माग हो, पहिला पहिला लेख्नु पर्दैन थियो, अहिले लेख्न थालियो। एएम कति बजे हो त भन्दाखेरि 7 बजे र 22 मिनटमा जन्म छ। 7 बजेर 22 प्रवादनकाले भनेछ, यो संस्कृत भाषा हो। यो प्रवादनकाले भनेको 7 बजेर 22 मिनट बजेको समयमा भनेको, प्रवादनकाले भनेको बजेको समयमा भनेको। अब त्यसपछि स्थानीय जन्मकाल भनेको स्थानीय जन्मकाल हुन्छ, नेपालको पनि जहाँसुकैको स्थानीय र स्ट्यान्डर्ड समय हुन्छ। स्ट्यान्डर्ड भनेको चाहिँ हाते घडीको समय, स्थानीय भनेको लोकल समय। लोकल समय भनेको चितवनको समय कति थियो भन्दाखेरि चाहिँ 7 बजेर 22 मिनट हुँदा हुँदै पनि अब लोकल समय हाम्रो 7 मिनट र 16, 7 मिनट 16 सेकेन्ड हाम्रो चाहिँ पश्चिम छ, माइनस छ। गौरीशङ्कर हिमालमा 7 बजेर 22 मिनट बज्यो, चितवनमा त्यति बज्दैन, त्यतिभन्दा कम बज्छ। कति बज्छ त भन्दाखेरि चाहिँ त्यसैमा 7 मिनट 16 सेकेन्ड घटाएको मैले यो चिनामा अलरेडी लेखेर आएको छु, त्यस कारणले यही सार्दा पनि हुने भयो। यहाँ चिना हिसाब गर्ने ठाउँ छैन। 7 मिनट 14, 7 बजे 14 मिनट 44 सेकेन्ड, यसमा 7 मिनट र 14, 7 मिनट र 16 सेकेन्ड थप्ने हो भने 7 22 मिनट हुन्छ। सूर्योदय स्थानीय कालानुसार इष्टघट्यादि, अब यही समयअनुसारले इष्टकाल, यो समयअनुसारको इष्टकाल हो। इष्टघट्यादि, इष्टकाल भनेको घडीको हिसाबले। अब चाहिँ सूर्य उदय भएदेखि कति घडी गएको थियो त्यो दिन, दिन पुरा दिन र रात पुरा 60 घडी हुन्छ। यहाँ कति गएको थियो त भन्ने हिसाबको त हामीले चाहिँ यहाँ लिनुपर्छ। त्यो हिसाब गर्दाखेरि हामीले चाहिँ त्यो कसरी ल्याउने हो त भन्दाखेरि जन्म बजेमा स्थानीय बजे घटाउने। स्थानीय बजे भनेको पात्रामा भएको सूर्योदय बजेभन्दा जन्म बजेमा पात्रामा भएको सूर्योदय बजेभन्दा केही थप घट पनि गर्नुपर्छ, नभएदेखि त्यो स्थानीय सूर्योदय हुन्न। जन्म बजेमा स्थानीय सूर्योदय बजे घटाएर 2.5 ले गुण्दाखेरि इष्टकाल आउँछ। यहाँ हामीले इष्टकाल पहिले बनाएर तिनीहरू लेख्न थालेका हुन्छौँ, त्यस कारणले यहाँ इष्टकाल सिकाउनु पर्ने आवश्यकता छैन, किनभने पहिले सिकिसकेपछि बल्ल चिन्ह लेख्न थाल्ने हो। यहाँ कति आएको छ भन्दाखेरि 4 घडी र 1 पला आएको छ, 4 घडी र 1 पला। तदा जन्मकाले, त्यो जन्मकालमा के लग्न आयो त भन्दाखेरि लग्न आउँछ एउटा। के लग्न आउँछ भन्दाखेरि यहाँ सूर्योदय जुन राशिमा सूर्य छ त्यसै राशिमा लग्न आउँछ। पहिला सुरुमा बिहान भदौमा भाद्र महिनामा सिंह राशिमा सूर्य हुन्छन्, तसर्थ त्यो लग्न लाग्नु भनिन्छ। लग्न भनेको सूर्यले ल्याएर आउने भएको हुनाले सूर्य लाग्दा लाग्ने भएको हुनाले लग्न भनेको। सूर्य लाग्दा लाग्ने लग्न सिंह लग्न। सूर्य नलाग्दा त लग्न लाग्दैन त भन्दाखेरि त्यो अस्त लग्न हुन्छ, त्यो पनि आउँछ। सूर्य नभए बेला लग्न त आउँछ, तर त्यो अस्त लग्न मानिन्छ। त्यो चाहिँ 12वटा लग्न 24 घन्टामा सबै घुमेर सक्छन्। मोटामोटी 2-2 घन्टाका हिसाबले हुन्छन्। त्यो कुनै अलिकति 2 घन्टाभन्दा बढी हुन्छन्, कुनै 2 घन्टाभन्दा कमी हुन्छन्। सरदरमा 2 घन्टा हो, एभरेजमा 2 घन्टा हो। अब त्यो पनि सूर्योदय कालभन्दा पहिले पनि जान्छ। त्यो सूर्य लाग्ने लग्न हिसाब गर्ने मान्छे बेला जाने हो। यहाँ यो व्याख्या गरेर अहिले बुझाउनु पनि अलिक गाह्रो पर्ला, बुझ्न पनि गाह्रो पर्ला, बुझाउन बरु सकिएला, बुझ्न गाह्रो पर्छ। त्यस कारणले सिंह लग्न केही रातिमा गयो, 14 गते भएको हुनाले सिंह लग्न केही रातिमा गयो, केही दिनमा आयो, त्यसपछि अनि कन्या लग्न सुरु भयो। त्यस कारणले यहाँ कन्या लग्न छ, कन्या लग्नोदय भनौँ।
हुन त 2 घन्टा त गएको छैन, 2 घन्टा नबिते पनि 14 गते भएको हुनाले केही लग्न रातितिर गएको हुनाले थोरै मात्रै चाहिँ आधीभन्दा थोरै, आधीभन्दा अलिकति बढी, 14 गते भएको हुनाले आधीभन्दा अलिकति बढी दिनतिर आयो, एक घन्टा जति करिब करिब अलिकति बढी, त्यहाँ बाँकी चाहिँ कन्या लग्न आयो, सिंहपछि कन्या। एवं विधि पञ्चाङ्ग शुद्धि, यसरी पञ्चाङ्ग शुद्धि भयो। यहाँ अझै बाँकी छ। अब लग्न गयो, नवांशक भन्ने हुन्छ। नवांशक भनेको के हो भन्दाखेरि त्यही लग्नलाई 9ले भाग ल्याएको हो। कन्या लग्नको 3 अंश र 19 कला भएको हुनाले कन्या लग्नले 3 अंश र 19 कला भएको हुनाले पहिलो नवांशकमा भयो। पहिलो नवांशक 3 अंश 20 कलाको एक नवांशक हुन्छ, 9वटा भाग लगाइन्छ एक लग्नलाई, एक नवांशकमा 3 अंश 20 कलाको हुन्छ, पुरा चाहिँ 30 अंश हुन्छ। त्यसमा चाहिँ 9ले भाग गर्दाखेरि 9 त्यहाँ 27, अनि त्यसपछि फेरि 20, त्यो 3 बाँकीलाई गर्दाखेरि 20 आउँछ। त्यो 3 अंश 20 कलाको एक लग्न एक नवांशक हुने भएको हुनाले यहाँ 3 अंश 20 19 भित्र भएको हुनाले पहिलो नवांशक भयो। कन्या लग्न कन्या वृक्ष कन्या मकरको मकरबाट नवांशक हुन्छ। मेष कन्या मेष अब यो अब पढ्ने बेलाको हो, यहाँ भर्ने भएको हुनाले यसलाई पनि अब पढ्ने बेलाको झल्को सम्झेर चाहिँ भर्ने, नभए नसम्झे पनि हुन्छ। कन्या नवांशक कन्या लग्नको मकर नवांशक हुन पुग्यो, पहिलो नवांशक मकर नवांशक। अब राशि, हामीले चाहिँ यहाँ पहिल्यै जानिसक्नुपर्ने हुन्छ। शतभिषा नक्षत्र को नक्षत्र के राशि हुन्छ भनेर हामीले पहिले चाहिँ चिना लेख्ने त्यो फर्मेट बनाउने बेला अथवा हिसाब गर्ने बेलामै पहिले सुरुमै यो राशि भयो भनेर हामीले चाहिँ पहिले जानेर बस्नुपर्छ। यो राशि यो पाउ भयो भने थाहा पाएर बसेको हुनुपर्छ, त्यहीँ लेखिन्छ। माथि चाहिँ एउटा चाहिँ कापीको पानामा सर्लक्क अलिकति केही बट्टाबट्टी कुराहरू, इष्टकाल भयात भवभोग, त्यसपछि यति बजेको जन्म, राशि, नक्षत्र, बार, अनि त्यसपछि ग्रह स्पष्टको कुरा त्यहाँ एउटा कापीमा सारेपछि बल्ल यहाँ सार्न सहिलो हुन्छ। नभएदेखि हिसाब गर्दै यहाँ चिना सार्दाखेरि अलिकति बिग्रिने पनि डर हुन्छ। त्यस कारणले एउटा फर्मेट बनाएर, एउटा चाहिँ कापीमा फर्मेट बनाएर थोरै अलिकति कुरा लेख्ने, मुख्य मुख्य लेख्ने ठाउँ बनाएर यहाँ चिना लेख्दा थाल्दा सहिलो हुन्छ। मकर नवांशक भयो। अब राशि चाहिँ शतभिषा नक्षत्रको अब पढ्ने महानुभावहरूले जान्नुभएको छ, पढिसक्नुभएको छ। पढिसक्ने मान्छेले चिना लेख्न जान्नलाई चाहिँ पढेर बल्ल यो फर्मेट भर्न थाल्ने हो। त्यस कारणले श्रवण धनिष्ठा अर्ध मकर राशि हुन्छ। श्रवण नक्षत्र धनिष्ठा नक्षत्रको चाहिँ आदिसम्म मकर राशि हुन्छ। त्यसपछि धनिष्ठाको पछिल्लो आदि र शतभिषाको कुम्भ राशि हुन्छ। यहाँ कुम्भ राशि लेख्न पाइयो। फेरि ग्रह पष्टमा पनि कुम्भ राशि भनेर त राशिको चन्द्रमाको पष्टमा, तात्कालिक पष्टमा कुम्भ राशि जनाउँछ, देखिन्छ, बुझिन्छ, बुझ्नुपर्छ। सकियो, यहाँसम्म सकियो। अब देश, यहाँ देश, मण्डल, मण्डलको चाहिँ जिल्ला, अब वडा नम्बर, यहाँ खैरेनी चाहिँ लेखेको थिएँ मैले, यहाँ खैरेनीको चिन्ह पनि हो यो, त्यस कारणले मैले खैरेनी लेखेको थिएँ। यो खैरेनी चाहिँ हुन्न, पहिला केही पनि हुन्न। अब यहाँ अब नेपाल देश लेख्नु पऱ्यो, नेपाल रहेछ भनेदेखि अरू छ भनेदेखि अरू लेख्नु पऱ्यो नेपाल। यो चाहिँ भर्न सिकाउनु नै नपर्ला, किनभनेदेखि यो चाहिँ फर्म भर्न चाहिँ जानेपछि जानिन्छ। वडा नम्बर, नेपाल देश, नेपाल यहाँ हो, नेपाल यहाँ लेख्ने। त्यसपछि यो मण्डल भनेको अब चितवन भएको हुनाले चितवन मण्डल भयो, चितवन पुरै लेख्नुपर्छ। यहाँ ठाउँ मैले थोरै राखेँ, किनभनेदेखि चाहिँ फर्मेट लेख्दाखेरि अलि ठाउँ सानो सानो हुँदै आयो। कोही कोही कुरा संक्षिप्तीकरण पनि गरेर जानकारीमा आउनुपर्छ। अनि अब खैरेनी भनेको नगरपालिका, खैरेनी नगरपालिका अथवा के हो, खैरेनी लेखिएको थियो यहाँ, मैले खैरेनी नगरपालिका माने। वार्ड नम्बर 1 लेखिया छ यहाँ, यहाँ एकै लेखिदिनु। यहाँ हामीले चाहिँ दाता भनौँ चाहिँ अभिभावकसँग पाएका चाहिँ ठेगाना पनि लेख्नुपर्छ हामीले, कुन थानमा हो त्यो ठाउँ पनि यहाँ लेख्न भ्याइया छैन, लेखेर रहन्छ, त्यत्तिकै छोडिदियो, पछि सोधेर लेख्ने। अब जन्मस्थान, अब यहाँ चाहिँ यो थाहै जन्मेको यहाँ लेखियो। अब जन्म कहाँको, जन्म बच्चा त फेरि जन्मे ठाउँका आधारले ग्रहको फल दिन्छन्, त्यस कारणले जन्मस्थान कहाँ भन्दाखेरि यो नेपालमै जन्मेको छ यो, किनभने चितवनमा जन्मेको छ। अन्त भए विदेश भए अस्ट्रेलिया, अमेरिका, युएस, युएसए, युके के लेख्नुपर्ने हो त्यही लेख्ने देशमा। त्यसपछि त्यसको मण्डल हुन्छ, त्यसको देशको पनि विशेष ब्रान्च हुन्छ, ठाउँ अब सहर अथवा सहरभन्दा पनि त्यसका पनि हाम्रो जिल्ला अञ्चल भने जस्तै प्रदेश भने जस्तै त्यहाँ केही हुन्छ, त्यही लेख्ने यहाँ। अनि त्यसको अक्षांश भन्ने हुन्छ। अक्षांश कस्तो भनेदेखि एउटा पृथ्वीको त सबैले देखिएको छ गोलबल, त्यसमा पृथ्वीको पूर्व पश्चिम फैलिएको एउटा रेखा छ, त्यसलाई उत्तर दक्षिण, पृथ्वीलाई उत्तर दक्षिण दुई भागमा विभाजित गरिएको हुन्छ। त्यसबाट उत्तरपट्टि उत्तर अक्षांश, जस्तो यहाँ मैले यहाँ थोरै ठाउँ पाएँ र लेख्न थालेँ। यो रेखा यस्तो पृथ्वीको गोलो छ पृथ्वी, त्यहाँ भूमध्य रेखा भन्छ यसलाई। त्यसबाट उत्तरपट्टि उत्तर अक्षांश, दक्षिणपट्टि दक्षिण अक्षांश, यसलाई उत्तर मान्ने, यतापट्टि दक्षिण मानेर यता उत्तरपट्टि परेका देश उत्तर अक्षांशका हुन्छन्, दक्षिण परेका देश दक्षिण अक्षांशका हुन्छन्। त्यसको पनि अब के हुन्छ भनेदेखि यो भूमध्य रेखाको बिचबाट चाहिँ सिरानसम्म 90 डिग्री हुन्छ, तलबाट पनि भूमध्य रेखाबाट तलपट्टि 90 डिग्री हुन्छ। यो त पुरा गोल चाहिँ 180 डिग्री हुन्छ। अनि त्यस्तै उतापट्टिको गोलपट्टि 180 डिग्री गर्दाखेरि 360 डिग्रीको गोल हुन्छ। यो 90 डिग्री मध्ये कति गयो त अक्षांश भन्ने कुरा हुन्छ। हाम्रो चितवन जिल्लाको भएको हुनाले 27-40, हामी चितवन जिल्लाबाट धेरै टाढा छैनौँ। यो भूमध्य रेखाबाट 27-40 अलिकति माथि छौँ। भारतको अलिक तलतिर भागबाट, भारतको अलिक तल्लो भागबाट, श्रीलङ्काको आसपासतिरबाट भूमध्य रेखा छ। त्यसबाट माथि हामी अब भारत अलिक ठुलै भएको हुनाले चाहिँ त्यसको चाहिँ 8 डिग्रीबाट लिएर माथि चाहिँ 35 डिग्रीसम्म सायद भारत माथिसम्म छ। नेपाल त्यस बिचमा पर्ने भएको हुनाले 27 देखि 28-29 सम्म डिग्रीको छ। 26 डिग्रीदेखि लिएर यसो चाहिँ छड्के भएको हुनाले, यसो छड्के भएको हुनाले नेपाल माथिमा 28-29 डिग्रीसम्म पुग्छ भने तल चाहिँ 26, 25-26 डिग्री कति छ त्यो सबै हेरेर त हेरौँला। तर चितवनको लागि हकमा भन्दाखेरि 27-40 छ, काठमाडौँ 27-42 छ, चितवन 27-40 छ, 27 minute 40 second degree minute, 27 degree 40 minute Chitwan छ। त्यस कारणले यो चाहिँ यहाँ पुग्छौँ हामी बुझ्नलाई लेखेको, यहाँ लेख्ने यो होइन, यहाँ लेखिन्न केही पनि, चिनाको फर्मेट हो, चिना हो यो। यो कहाँ लेखिन्छ भन्दाखेरि खतरा अक्षांश 27-40, उत्तर कि दक्षिण भन्दाखेरि उत्तरपट्टि छ। अब यस्तै देशान्तर हुन्छ फेरि, अब त्यसलाई फेरि गोल त पार्नै पर्यो, देशान्तर हुन्छ। अब यस्ता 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 रेखा हुन्छन्, यस्ता यस्ता रेखा हुन्छन्। त्यसमा चाहिँ त्यो रेखा देशान्तरका रेखा हुन्। ती अब ग्रिनविचबाट त लन्डनको ग्रिनविचबाट हामी पूर्वपट्टि छौँ। पूर्वपट्टि भएको हुनाले देशान्तर कति डिग्री पूर्व छौँ त भन्दाखेरि यो पुरा गोल 360 डिग्री भयो भने हामी चाहिँ चितवन कति डिग्रीमा छ भन्दाखेरि 84-26, 84-26मा छौँ, 84 डिग्री 26 मिनट। यसरी चाहिँ चितवन जिल्ला छ पूर्वपट्टि। अब मानव समय यसको कति हुन्छ भन्दाखेरि प्रत्येक डिग्रीको 4 मिनट भएको हुनाले त्यसको चाहिँ पुरै हिसाब गर्दाखेरि 5 घन्टा 45 मिनट हो। तर त यो चितवनको नभएर गौरीशङ्कर हिमालको हो। गौरीशङ्कर हिमालको 86-15 डिग्री छ। 86-15लाई 4 मिनट, प्रत्येक डिग्रीलाई 4 मिनटको दरले हिसाब गर्दाखेरि 5 घन्टा।